ए ठिक ठिक ठिक, सही हो सही।
नत्र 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 भने मैले मुद्दा हालिदिन्छु भनेको डराएर होला नि त।
दाभेन्सी सुन न,
भन।
ओ के रे राजसिंह ठकुरीलाई तान त, तान न।
तान्न त तान्ने हो कि।
अँ के काम छ अरे यहीँ भन्नु, यहीँ फस्ट्याउनु राम्रो के दा भनेपछि सबैले सुन्छ नि त के काम छ भनेर।
अँ
ओहो दर्शन दर्शन
तेन्जिङ दाइ बिजी हुनु हो क्या?
राजदाई भन्नु न,
केटिएम भाइ, म सुनिरहेको छु यिनीहरू बोलेको।
तेन्जिङ दाई ड्युटीमा होला।
ए
राजदाई
टपिक नगर म अस्ति तिमीले मर्नु थुकेको थुके गरिदेऊ, मान्छे बिच्केर नि घरबारी टुटो।
दाबिन्ची मेरोबाट एकदम डिस्टर्ब आएको छ भने म्युट हानिदिँदा हुन्छ है।
अब के
कसको घरबारी टुट्यो?
केही हुन्न हौ, बस केही हुन्न हौ।
छैन छैन केटिएममा it's okay, ठिक छ
मेरो
अझै घरबारी
ठिक छ।
मैले बोलेको सुने मैले बोलेको
टुटाइदिन्छु नि।
सुनेछ
सुने
सुनेछ सुनेछ, नसुनेको केही पनि छैन।
सुनेछ राज ब्रदर।
टुटिसक्यो, अब के गर्ने अनि
टुट्छ त अनि, हावा कुरा गर्दा टुट्दैन त, खोइ हाम्रो टुट्दैन।
टुटाइदिइहाल्यो अनि के गर्नु?
दा मान्छे र मेरो अहिलेसम्मको टुट्दैन त हाम्रो, खोइ त मान्छेले काले भन्छ कलौटे भन्छ, ऊ यही हो दा मान्छे।
अनि आफू आएर पुरै अनि उसकै लाइफमा आएर अनि पुरै थुक थु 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 त्यस्तो मान्छेलाई ठोक्छु भनेर भनिदिएपछि अनि टुट्दैन।
कसले चाहिँ के भन्यो र, कसले के भन्यो र?
त्यो मैचाङ त्यहीँ थियो, त्यसको लाइफमा तिमीले के के भनेको भन त?
मैचाङ मेरो साथी हो, ओके। के भनेको तपाईँ त्यहाँ हुनु अहिले?
अनि मैचाङ मेरो ऊ हो
राजदाई उल्टो उल्टो नबोल्नु है, अहिले तपाईँ पनि त्यही हुनुहुन्थ्यो, हाँस्दै बस्नु भएको थियो।
होइन नि, म सुन मैचाङ
ए यो कुरा
भिन्ची झार्देऊ त यसलाई,
म पनि त्यहीँ थिएँ, तर यस्तो हो क्या,
के हो या?
झार्दै झार्दै भिन्ची।
सुन न, लफडा नगरौँ, तिमी पनि बहिनी हौ होइन, केही भएन।
यहाँ सुन्नु, म फस्टाइदिन्छु तपाईँको कुरा।
ए राज
तपाईँले के भन्नुभयो दामी चाहिँ यस्तो हो क्या, मैचाङले
उसले भन्यो लाइफ नखोल भनिरहेको छ होइन, लाइफ मलाई नखोल भनेको थियो, मैले त्यो भनेको थिएँ तिमीलाई लाइफ नखोल्ने भनेर। यो पुरानो बहिनी है, कसैले पनि माइन्ड नगर्नु होला है। एकछिनमा कुरा चाहिँ राम्रै कुरा गर्ने हो, नराम्रो कुरा गर्ने। हाम्रो दाई हुनुहुन्छ तल, तेन्जिङ दाई। अनि के अरे
तपाईँको ब्रोड खोल्नु, तपाईँको ब्रोडलाई मैचाङलाई लिएर आउनु, मैचाङसँग म कुरा गर्छु, जानु। सिधै कुरा भन्नुपर्दा बिच के बिच्किन्छ नि, मलाई के को खाँचो नि, मलाई के को
यहाँ कति बिच्किरहेछ अनि त्यो तिमीले थुकेर
ल ल राजसिंह भाइ उता
खाँचो नि।
होइन नि बहिनी, यस्तो हो नि त बहिनी, तिमी खाँचो
जाउ त, ब्रड खोला अनि त्यहाँ बोलाएर कुरा
एउटा
भन्दा
गर बस।
कुरा म भन्छु ल, एउटा कुरा भन्छु, तपाईँ मेरो दाइ हो, म तपाईँको बहिनी हो।
पनि कस्तो हुन्छ भने।
मैचाङ मेरो आफ्नो साथी हो है, मैचाङलाई म धेरै दिनदेखि अगाडि नै चिन्छु।
आज सुन, आज तिमीसित कति भयो म फ्रेन्ड भएको, अहिलेसम्म तिम्रो नम्बर मागेँ, तिमीलाई मैले कोही नराम्रो भनेको छैन नि यार।
मैचाङले सिधै यहाँ सुन्नु, ए भगवान्, मैले कहिले तपाईँले नराम्रो भनेर तपाईँको सुन्नुमा तपाईँलाई बुझ्नुमा गाह्रो होला
गयो।
म दिदीबहिनीलाई कति रेस्पेक्ट गर्छु होइन, रेस्पेक्ट गर्छु, धेरै रेस्पेक्ट गर्छु, तिमीलाई थाहा छ नि।
होइन, थाहा छ मलाई त्यो कुराले मलाई नभन्नु। मैचाङ त्यही थिइन्, मैचाङ त्यही थिइन्। तपाईँले के भन्नुभयो, मलाई त ब्रोडै खोल्न दिन्न होइन, यस्तो भन्नुभयो। अर्काको ब्रोडमा आएर बस्नु भएको छ, मलाई त ब्रोडै खोल्न दिन्न मेरो गर्लफ्रेन्डले भन्नुभयो होइन। मैले भनेको ब्रोड खोल्न दिन्न भने यहाँ आएर किन बस्नुभएको त? ब्रोडै खोल्न नदिएपछि त बस्नु नै हुन्न। अर्को दिदीहरू पनि हुनुहुन्थ्यो होइन। यदि कसैले ब्रोड खोल्न के यहाँ टिकटकमा भनेको लभ माया प्रेम चल्दै चल्दैन, यो भनेको सबै वाइवात कुरा हो के।
दिदीहरू हुनुहुन्छ।
हाम्रो दाबेन्सीको मेरो कति भन्छन् मान्छेले, खोइ हाम्रो दाबेन्सी र मेरो छ त्यस्तो छैन, हामी मतलब एउटा साथी मात्रै हो हामीहरू होइन। म त टिकटकलाई दाबेन्सीलाई हामीले बाबा भन्थेँ मैले पहिला, सबलाई थाहा छ होइन।
तिमी भएपछि बोल्न मिल्दैन, तिमी भएपछि हामी बोल्न मिल्दैन, के गर्नु गाह्रो छ।
अनि किन गाह्रो छ?
अहिले आएर मलाई यहीँ मार्छौ। अब
त्यहाँ तपाईँले केही बोल्नु भएन, चुप्प लागेर बस्नुभयो। म कति शब्दहरू तपाईँलाई सोधेँ होइन। जब तपाईँको वाइफ यदि तपाईँको गर्लफ्रेन्डले यदि तपाईँलाई ब्रोडै खोल्न दिन्न भने त्यो मतलब के भयो त?
बोल्ने कसरी? अब तिमीले थुक्यौ, अब त्यहाँ थुकिदियौ,
तपाईँले टिका टालेर जुन जुन गरेर लिएर आउनुहुन्छ नि, त्यो दिन पनि आफ्नो हुँदैन क्या। बुढी भनेको बुढीको सम्बन्ध यस्तो हुन्छ, थाहा छ।
हुँदैन त, अर्कैको हुँदो रहेछ, के गर्नु त अब?
अनि 18 महिना
म त सोझो मरो
ल
19 महिना हामीले 14-15
जिन्दगीमा गाह्रो छ नि।
केटा हो, गाना सुनाइदिन्छु मैले।
महिनासम्म हेरेर आएको, त्यो त पुरा भएन भएन, अब त के
ए छोडा क्या, यो कुरा छोडा, यो टिकटकको कुरा त्यत्तिकै हराउँछ हेर।
सुन, यो कुरा छोडिदेऊ न यार,
टिकटकको कुरा छोड केटा हो।
यो छोडिदेऊ क्या, यो कुरा छोडिदेऊ खल्ली बल्ली।
ल एउटा गाना, ल मैले एउटा गाना सुनाइदिन्छु है।
अब
अनि तपाईँले लिएर आएको नि त त्यो कुरा, मैले लिएर आएको हो र?
होइन नि, तिमीले त्यो भन्यौ त्यही भएर छोडिदेऊ क्या, यो कुरा छोडिदेऊ, मैले माया गरेको छैन।
जसले माया गर्छ नि राजभाइ, जसले माया गर्छ नि, जसले माया गर्छ नि सदाबार माया गर्छ क्या, चाहे जुनसुकै हावा हुन्डरी आए तापनि।
सदार माया गरिरहेको छ, मैले ब्लक हानेको, फेसबुकमा ब्लक हानेको छैन, त्यति भन्दा पनि गुनासो आयो, त्यसलाई जोइन नगर भन्छ, अनि मलाई के गर्नु म?
तिमीलाई हेर्न सक्ने न उसलाई हेर्न सक्ने, म त बिचमा भयो नि त।
तपाईँको सामान त तपाईँले केबाट छुट्यो, मबाट छुटेको होइन।
त्यही भएर म के भन्छु भने होइन, मच्याङलाई केही पनि नभनौँ है।
म पछि आउँछु दादा।
आउँदिन भने भाग्छ यार, म नि म्युटमा बस्छु बरु यार, स्याट यार।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।